आज हामी पोर्चुगलमा चाहिँ यो 5082 साल होइन त हजुर, 5082 सालको चाहिँ अब अवसरमा चाहिँ हामी साकेला बेलाभिस्ता पार्कमा चाहिँ भव्यताका साथ चाहिँ अब यहाँ सम्पन्न हुन लागिरहेको छ हाम्रो।
ए हजुर,
मसँग हुनुहुन्छ अहिले हाम्रो किराँत राई सोसाइटी अफ पोर्चुगलका चाहिँ अध्यक्ष हुनुहुन्छ यहाँ दिपेश राईज्यू। उहाँसँग चाहिँ म केही हल्का जानकारी लिन चाहन्छु। यो किराँत राई सोसाइटी अफ पोर्चुगल चाहिँ कहिले स्थापना भयो र चाहिँ यसको चाहिँ हाम्रो मूलभूत उद्देश्य चाहिँ के हो, यसको यो विषयमा चाहिँ हल्का प्रकाश पारिदिनुहुन्छ कि?
हजुर, यो किराँत राई सोसाइटी चाहिँ तपाईँको 2019को अगस्त 11बाट चाहिँ हामीले पोर्तुगलमा चाहिँ स्थापना गऱ्यौँ होइन।
हजुर हजुर
त्योभन्दा अगाडि पनि हाम्रो चाहिँ पोर्तुगलमा चाहिँ हाम्रो चाहिँ किराँत समाज भनेको चाहिँ थियो रहेछ, किनकि म 18मा आएको, त्यस कारण मलाई त्यति राम्रो ज्ञान चाहिँ छैन।
हजुर हजुर
तर मभन्दा अगाडि पनि अब तपाईँको किराँत समाज भन्ने चाहिँ भएको र त्यो चाहिँ किराँत समाजबाट चाहिँ पछि किराँत समाजभित्र चाहिँ किराँत राई र किराँत लिम्बूहरूको चाहिँ एउटा संयुक्त समाज थियो रहेछ।
हजुर हजुर हजुर
र लिम्बू समाजहरूले चाहिँ पछि आफ्नो चाहिँ किन्दुक चाहिँ खोलेर चाहिँ उहाँहरूले चाहिँ किराँत याक्थुम चुम्लुङ भनेर उहाँहरूले फाल्टै याक्थुम चुम्लुङ टोल खोल्नुभयो। त्यसपछि चाहिँ राई सोसाइटीले चाहिँ किराँत नै मात्र भनेर खोलिराखेको र पछि हामीले पनि महसुस गऱ्यौँ चाहिँ हाम्रो पनि आफ्नो रीतिरिवाज छ, आफ्नो संस्कृति छ, वेशभूषा छ, भाषा छ, संस्कृति छ। त्यसकारण चाहिँ हामीले किराँत राईको पनि एउटा पहिचान हुनुपर्छ। पोर्तुगलमा चाहिँ राई समाज चाहिँ किन नभएको त?
हजुर
यत्रो ठुलो समाज छ हाम्रो, 29-30वटा भन्दा बेसी भाषा, 29-30वटा भन्दा बेसी चाहिँ जात भएको चाहिँ एउटा बृहत् चाहिँ तपाईँको जातिको राई जातिको चाहिँ तपाईँको एउटा ऊ चाहिँ किन छैन त, किन लोप भयौँ भन्ने चाहिँ हाम्रो छलफल भयो, बहस भयो। त्यस पछाडि चाहिँ हामीले यो कुरालाई चाहिँ महसुस गरेर सल्लाह गरेर चाहिँ किराँत राईको साथीहरूसँग लामो 2-3 महिनाको लामो चाहिँ बहस पश्चात चाहिँ हामीले किराँत राई सोसाइटी नै एउटा पहिचान सहितको सोसाइटी नै खोलौँ न त भन्ने उद्देश्य हामीले यहाँनिर खोल्यौँ। यसको उद्देश्य भनेको चाहिँ पहिलो उद्देश्य भनेको चाहिँ तपाईँको पहिचान नै हो, एउटा संस्कृति हो हाम्रो।
हजुर
हामी यसरी विदेशी आएको, विदेशमा आएका छौँ, नेपाल छोडेर चाहिँ पोर्तुगलसम्म आइपुगेका छौँ। यसरी आउँदाखेरि चाहिँ तपाईँको हाम्रो पहिचान चाहिँ हाम्रो साथीभाइहरूले अथवा हाम्रो पुर्खाहरूले राखिदिएको पहिचानहरू चाहिँ गुम्दै गुम्दै आइरहेछ। त्यसको लागि चाहिँ हामीले पहिचान नै बनाऊँ र हाम्रो त्यो पहिचान चाहिँ त्यो संस्कृति चाहिँ हामीभन्दा पछाडिको आउने पुस्ताहरूमा पनि यसरी अब यहाँ जन्मिँदै गरेको बच्चाहरूमा पनि हस्तान्तरण हाम्रो पुर्खाहरूले जसरी हामीलाई हस्तान्तरण गर्नुभयो त्यसरी नै हस्तान्तरण गरौँ भन्ने चाहिँ उद्देश्यले चाहिँ यो खोलेको हो।
हजुर हजुर। अनि हाम्रो यो पोर्चुगलमा चाहिँ हाल किराँत राई सोसाइटी अफ पोर्चुगलमा चाहिँ लगभग कति चाहिँ हामी राई जातिहरू चाहिँ बसोबास गर्दै आएका छौँ, त्यो सम्बन्धी चाहिँ हजुरलाई केही जानकारी छ? हाम्रो जनसङ्ख्या चाहिँ कति होला?
यसमा पोर्तुगलमा चाहिँ अब हामीले हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ सपन चामलिङ, उहाँले पनि एउटा ग्रुप बनाउनु भएको छ।
हजुर हजुर
त्यहाँको ग्रुपलाई हेर्ने हो भने चाहिँ झन्डै झन्डै अब हामी 100-150 जनाको चाहिँ हाराहारीमा छौँ, तर पनि सक्रिय रूपमा चाहिँ एकदमै कम छौँ छन चाहिँ।
हजुर हजुर
तर पनि त्यहाँनिर देखिएअनुसार चाहिँ 100-150 जनाको छौँ। त्यसमा पनि अब अहिलेको जेनेरेसनहरू चाहिँ धेरैजना हुनुहुन्छ जो पोर्तुगलमा होस् या कुनै पनि देशमा होस्, हामी किन चाहियो र हामी जाति, किन चाहियो र हामीलाई चाहिँ संस्कृति, हामी एउटा नेपाली के को यो जातभातको कुरा गरौँ भन्ने खालको एक झुन्ड हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ यस्तो उसबाट चाहिँ अलिकति टाढा बस्नुहुन्छ।
हजुर
चाहिँ यो अब जातीय संस्था भन्ने बित्तिकै राजनीतिक संस्था जस्तो दृष्टिकोणले हेरिदिनुहुन्छ, उहाँहरू टाढा बस्नुहुन्छ।
हजुर
त्यसकारण छौँ होला हामी सायद 400-500को हाराहारीमा, तर ग्रुपमा 100-150 जनाको हाराहारीमा देखिएको छ, तर पनि इन्भल्भ हुनुहुन्छ त्योभन्दा एकदमै कम।
हजुर हजुर हजुर
हजुर, यसरी नै अब हामीले एकिन तथ्याङ्क किन राख्न सकेनौँ भन्नुहुन्छ भने उहाँहरू चाहिँ आइदिनुहुन्न।
हजुर
अनि हाम्रो समाज छ, हाम्रो ऊ छ, पहिचान छ, पहिचान सहितको एउटा सोसाइटी छ भनेर चाहिँ आउनुहुन्न। त्यही भएर चाहिँ यकिन चाहिँ छैन हामी।
हजुर। यसको लागि चाहिँ हामीले चाहिँ अब यो युनिटी बनाउनुको लागि चाहिँ अब मजबुत बनाउनुको लागि चाहिँ के चाहिँ पहल अब भविष्यमा चाहिँ हामी केही छ कि यसको विषयमा चाहिँ तपाईँले सोच्नु भएको छ?
यसमा हामीले पहल गरिरहेको छौँ र हाम्रो एकदम सधैँ बसेको एभ्री महिना हामी मिटिङ बस्छौँ र हाम्रो सोसाइटीले चाहिँ एभ्री महिना मिटिङ राख्छौँ हामी।
हजुर हजुर
र हामीहरूको जति पनि अब हाम्रो सोसाइटीभित्रको चाहिँ मेम्बरहरू हुन्छ, हामी सबैले चाहिँ त्यो विषयमा छलफल गर्छौँ र त्यही हो, अब यहाँनिर आउने साथीभाइहरूलाई चाहिँ कसरी तान्ने भन्ने कुराले चाहिँ हामी उ गर्छौँ, हामीले आह्वान गर्छौँ उहाँहरूलाई।
हजुर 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 हजुर
तर पनि पहिलो प्राथमिकता भनेको विदेशमा आइसकेपछि, पोर्तुगलमा आइसकेपछि पहिलो कुरा भनेको त्यत्रो धेरै दुःख गरेर आएको हुन्छ, लाखौँ खर्च गरेर आउनुहुन्छ।
हजुर हजुर
पहिलो प्राथमिकता भनेको उहाँहरूको लागि डकुमेन्ट हो, डकुमेन्ट हो।
डकुमेन्ट। हजुर
उहाँहरूलाई डकुमेन्ट कसरी बनाउने भन्ने नै चिन्ता हुन्छ, किनकि उहाँलाई ऋणको चिन्ता हुँदैन, पैसा तिरेर आउनुहुन्छ, तर उहाँहरूलाई पहिलो प्राथमिकता भनेको डकुमेन्ट हो।
हजुर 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 हजुर
त्यो डकुमेन्टलाई चाहिँ कसरी सहज गर्न सकिन्छ, पोर्तुगलमा पनि किराँत राई सोसाइटी छ है भनेर भनेपछि उहाँहरूले सोसाइटीलाई खोज्दै आउनुभयो भने यहाँनिर धेरै दलालहरू छ, उहाँहरूले दलाललाई भेट्नुभयो भने धेरै पैसा तिर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
सोसाइटीले चाहिँ केही राहतमा, केही सस्तोमा अथवा केही चिने जानेकोबाट चाहिँ सहयोग गरेर थोरै पैसामा गरिदियो भने उहाँहरू आउने सम्भावना अलिक बेसी छ र त्यसरी आउनु पनि भएको छ।
हजुर हजुर
त्यसपछि हामीले यहाँ आएपछि डकुमेन्टको मात्र होइन, हामीले चाहिँ फेरि काम पनि यहाँ अर्को चाहिँ तपाईँको सबभन्दा ठुलो यहाँनिर प्रब्लम भनेको काम र बस्ने ठाउँको प्रब्लम छ।
काम हजुर हजुर
र यहाँ बस्ने ठाउँ पनि हामीले यसरी समाजमा कहाँ छ त, अब आउनुभयो भने हामीलाई थाहा भयो भने बस्ने ठाउँ पनि हामी खोजिदिने गर्छौँ होइन, सरसल्लाह गरेर साथीभाइसँग खोजिदिने गर्छौँ।
हजुर हजुर
र काम पनि हामीले सरसल्लाह गरेर सबै समाजसँग चाहिँ सरसल्लाह गरेर खोजिदिने गर्छौँ। यसरी चाहिँ हामीले बिस्तारै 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 सङ्ख्या बढाउँदैछौँ र यसरी नै सायद होला कि हामीले सङ्ख्या अझ बेसी बढाउँछौँ।
हजुर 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 अवश्य पनि अब हामी यस्तै कार्यक्रमहरू चाहिँ हामी गर्दै गयौँ भने, हामी एकजुट युनिटी बनाउँदै गयौँ भने चाहिँ हामीले अवश्य पनि होइन यहाँबाट चाहिँ जति पनि बेरोजगारहरू हुनुहुन्छ होइन, कति हाम्रो अब सोसाइटीमा चाहिँ अब व्यवसायी पनि हुनुहुन्छ, हजुर पनि एक व्यवसायी हुनुहुन्छ होइन, पोर्चुगलमा रहेर पनि एउटा किराँत राई सोसाइटी अफ पोर्चुगलको चाहिँ एउटा अध्यक्षको रूपमा चाहिँ हजुर कति भयो यो हुनुभएको चाहिँ अहिले यो अध्यक्ष चाहिँ?
मैले लगभग पहिला हाम्रो स्थापना कालमा चाहिँ राज सर हुनुहुन्थ्यो,
हजुर हजुर चाहिँ कति हो अहिले?
म उपाध्यक्ष थिएँ।
हजुर हजुर
तर म सक्रिय रूपमा नै त्यो बेला पनि म नै उहाँसँगै सक्रिय रूपमा अगाडि बढेँ।
हजुर
र त्यस पश्चात तपाईँको यो अहिले हामीले अधिवेशन गऱ्यौँ, उहाँले कार्यकारी छोडेर जानुभयो। कार्यकारी छोडेर जानुभएपछि मै कार्यकारी थिएँ, मैले लगभग लगभग 2 वर्ष कार्यकारी पनि चलाएँ।
हजुर हजुर हजुर
त्यस पश्चात फेरि तपाईँको अधिवेशन गर्ने कुरा भयो र मैले चाहिँ समाजमा साथीहरूलाई अब चाहिँ नयाँ कार्य समिति छुटाउँ भन्ने कुरा गर्दाखेरि होइन, अझै 1 वर्ष चाहिँ अथवा 2 वर्ष चाहिँ तपाईँकै उसमा चाहिँ राखौँ, तपाईँ नै बस्नुपर्छ, किनभने अब समाजलाई यसरी अगाडि बढाइराख्नु भएको छ, एउटा सङ्गठन बलियो हुँदैछ, ठुलो हुँदैछ भने एकचोटि अझै पनि अगाडि बढिदिनु भन्ने चाहिँ सरसल्लाह भयो।
हजुर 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 हजुर
त्यसपछि पनि ल ठिकै छ, अब साथीभाइको राय सल्लाह त्यही छ भने अझ बृहत हुन्छ भने गरौँ न त भनेर एकचोटि बस्छु, अर्को पालिको लागि चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नु होला भनेर फेरि मैले चाहिँ यो अहिले भर्खरै तपाईँको अस्ति जनवरीमा हाम्रो अधिवेशन भयो, त्यसपछि चाहिँ फेरि म जनवरीदेखि अहिलेसम्म म नै अगाडि बढिरहेको छु।
हजुर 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 ए दोस्रो कार्यकाल हजुरको।
दोस्रो काल पनि। हजुर
अहिलेसम्म हाम्रो चाहिँ तेस्रो चौथो हो,
होइन, यो दोस्रो कार्यकालै हो, पहिलो भइसक्यो, यो दोस्रो कार्यकाल।
दोस्रो हो, पहिलो हजुर राजदाई हुनुहुन्थ्यो।
हजुर
हजुर अहिले चाहिँ हजुर हुनुहुन्छ।
हजुर
यो हजुरले चाहिँ अब हजुरको अमूल्य समय चाहिँ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र हाम्रो यो किराँत राई सोसाइटी अफ पोर्चुगल चाहिँ फलोस् फुलोस् होइन, यसरी नै अगाडि बढ्दै जाओस् र भोलि भइपरि आउने हाम्रो किराँत राईहरूमा चाहिँ केही समस्या आउन सक्छ होइन, त्यो अवस्थामा चाहिँ हामी यसरी नै एकजुट हुँदै गयौँ भने चाहिँ होइन परेको खण्डमा हामी सहयोग पनि गर्न सक्छौँ होइन, अब मद्दत पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ हजुरलाई चाहिँ अब हजुरको कार्यकाल सफलताको चाहिँ शुभकामना व्यक्त गर्दछु। र हजुरको यो छोटो हजुरको चाहिँ अमूल्य छोटो तर अमूल्य हजुरको समयको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद अनि फेरि पनि शुभकामना दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद। हजुर, यही हो। अब म चाहिँ अझ पनि भन्छु, पोर्तुगलमा आउनु हुँदैछ भने एकचोटि समाज छ कि छैन पहिला विचार गर्नुहोस्।
हजुर हजुर
समाज छ भने समाजले धेरै कुरा राहतहरू दिन्छ तपाईँलाई।
हजुर
तपाईँको यत्रो सङ्गठनमा 100 जनामा 50 जनाले तपाईँलाई अथवा 20 जनाले तपाईँलाई मद्दत गर्छ नै गर्छ।
हजुर
20 जनाले मद्दत गर्नु भनेको पनि तपाईँले अरूसँग ठगिनुबाट बच्नु हो।
हजुर
पहिलो प्राथमिकता तपाईँले लाखौँ खर्च गरेर आउनुहुन्छ।
हजुर
त्यसपछि तपाईँको डकुमेन्टमा पनि कसैले राहत सहयोग गरिदिन्छ, हाम्रो समाजबाटै साथीभाइहरूले सरसल्लाह दिन्छ नि, राम्रो सरसल्लाह दिन्छ।
हजुर
त्यसपछि नि कामको लागि पनि उहाँहरू हामीहरू सबैले मिलेर खोजिदिन्छौँ नि।
हजुर
तपाईँको बस्नको लागि पनि हामीले कोसिस गरिदिन्छौँ, सहयोग गरिदिन्छौँ। र पोर्तुगलमा पनि तपाईँको धेरै घटनाहरू हुन्छ नेपाली समाजहरूमा, त्यसको लागि पनि किराँत राई सोसाइटीले सधैँ सहयोग गरेको छ, हरेक समाजहरूसँग चाहिँ हातेमालो गरेर अगाडि बढेको छ। र म यही भन्छु, आउनुहोस्, आफ्नो समाज, आफ्नो संस्कृति, आफ्नो पहिचान पनि राख्दै राख्दै दाजुभाइसँग हातेमालो गर्नुहोस्। हामी सबै एउटै हो, हामी राई जाति।
हजुर
तपाईँको हाम्रो पुर्खाहरूले त्यो बेलादेखि आजसम्म साँचेर राखिदिएको हाम्रो परम्परा र संस्कृति, आउनुहोस्, हामीहरूले बचाउँ।
हजुर हजुर
हामीहरूले पनि हाम्रो बच्चाहरूले भोलि गएर तपाईँको पोर्तुगलमा जन्मिने अहिलेको बेबी स्टोरमा देख्नुहुन्छ बच्चाहरू, त्यो बच्चाहरूले चाहिँ तपाईँको को हो त यो बच्चा भनेर भन्यो भने I'm Portuguese भन्छ, तर उसलाई आफ्नो पुर्खा आफ्नो ऊ कहाँबाट आयो, उसको चाहिँ मूल कहाँ हो भन्ने उसलाई थाहा हुँदैन।
हजुर
त्यसकारण उसलाई हाम्रो मूल पुर्खाहरूको केही चाहिँ तपाईँको जानकारीहरू दिनु आवश्यक छ। भाषाहरू आउँछ भने भाषाहरू सिकाउनु आवश्यक छ। यही भन्न चाहन्छु र आउनुहोस्, आफ्नो समाजलाई अगाडि बढाउन म अध्यक्षले नै बनाउनुपर्छ भन्ने छैन, हामीहरूको दायित्व हो।
हजुर
हामी सबैले मिलेर चाहिँ यसलाई अगाडि बढाउँ, एउटा स्ट्रङ बनाउँ, यही नै भन्छु।
हजुर
धन्यवाद।
हजुर। हजुरलाई सानो जानकारी फेरि पनि अनुरोध गर्न चाहेँ, हाम्रो यो पोर्चुगलमा चाहिँ राई समुदायमा चाहिँ होइन, राई कम्युनिटीमा चाहिँ अहिलेसम्म चाहिँ कति चाहिँ आफ्नो स्वतन्त्र रूपमा चाहिँ आफ्नो व्यवसाय गर्ने सङ्ख्या चाहिँ कति होला, कतिले चाहिँ आफ्नो व्यवसाय गरिराख्नु भएको छ र अरूलाई पनि रोजगार दिइराख्नु भएको छ?
यहाँनिर तपाईँको धेरैजना हुनुहुन्छ आफ्नो स्वतन्त्र व्यवसाय गर्नुभएको मान्छेहरू, किनकि यहाँ चाहिँ अत्यन्त सजिलो छ।
हजुर
नेपालमा जस्तै लगभग लगभग यहाँनिर तपाईँसँग चाहिँ पैसा छ भने तपाईँले चाहिँ कुनै पनि व्यवसाय गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यसको लागि तपाईँलाई चाहिँ कुनै पनि किसिमको समस्या पर्दैन।
हजुर
तर यति हो, तपाईँसँग चाहिँ राइट तपाईँलाई लिड गर्ने एउटा कोही हुनुपर्छ।
हजुर हजुर
त्यसकारण यहाँ आउनुहोस्, व्यवसाय गर्नुहोस् र व्यवसाय गर्ने यहाँ अन्य जाति र हामी गरेर झन्डै झन्डै 500देखि 600वटा चाहिँ सानो व्यवसायहरू होला।
हजुर हजुर
त्यसकारण त्यति साह्रो गाह्रो चाहिँ छैन, आउने र तपाईँले गर्न सक्नुहुन्छ।
हजुर। यदि तपाईँहरू जो पनि होइन अब चाहनुहुन्छ यो युनिटीमा चाहिँ आउनु, कम्युनिटीमा चाहिँ आउन चाहनुभयो भने तपाईँलाई भोलि गएर चाहिँ परेको खण्डमा होइन अप्ठ्यारो अवस्थामा चाहिँ तपाईँहरूलाई सहयोग पनि मिल्न सक्छ होइन, सपोर्ट पनि हुनसक्छ। त्यही भएर चाहिँ हाम्रो यो सम्बन्धी चाहिँ हाम्रो अध्यक्षज्यूको चाहिँ यही आग्रह छ होइन, हजुरले चाहिँ गरिदिनुहुन्छ है त।
हजुर हजुर, आउनु पर्यो, हजुर आउनु पर्यो, आफ्नो प्रब्लम बताउनु पर्यो।
हजुर
हामीले सहयोग गरि नै रहेका छौँ। पर बसेर सहयोग पाइँदैन, चिन्दैनौँ हामीले को को अब कति कहाँबाट आउनु भएको छ, सबैलाई चिनिँदैन, देखिँदैन।
हजुर
आएर चाहिँ म यस्तै भनेर भन्यो भने अवश्य सहयोग पाउनुहुन्छ।
हजुर। हस् त, हजुरको अमूल्य समयको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र फेरि पनि 2005, 2000 अहिले 79 होइन त, 79 हाम्रो एलेसम्म चाहिँ 5082 सालको चाहिँ शुभकामनाका साथ म पनि हजुरलाई शुभकामना दिँदै हजुर यही मेरो छोटो अन्तर्वार्ता चाहिँ अन्त्य गर्न चाहन्छु।
हजुर, 2079 82। हस्, धन्यवाद।
हजुर, धन्यवाद।